नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, म एउटा गजबको ठाउँमा आएको छु। तपाईँ देखिरहनु भएको छ होला, यी मेरो पछाडि रहेका कुकुरहरू, यो आवाज पनि सुनिरहनु भएको छ होला। म एउटा यस्तो पवित्र ठाउँमा आएको छु जहाँ सडकमा अलपत्र पारिएका, गाडीले खिचेका, मान्छेले घाइते बनाएका कुकुरहरूलाई स्याहार सुसार गरिन्छ। स्नेहाज केयर भन्ने एउटा ठाउँ छ, त्यहाँ म आइपुगेको छु र यसबारेमा थाहा पाइसकेपछि हामीले एउटा रिपोर्ट गर्ने विचार गरेका थियौँ र यी सबै यति धेरै कुकुरहरू तपाईँ देखिरहनु भएको छ, विभिन्न तरिकाले घाइते भएका छन्। तर यी घाइते भएका कुकुरहरूलाई सहारा यहाँ स्नेहाज केयरले दिएको छ। यहाँ तपाईँ देख्नुहुन्छ, यस्तो अवस्थामा भएका कुकुरहरू चल्दैन, पछाडिको खुट्टा नै चल्दैन, तर पनि यसरी एकदमै माया गरेर राखिएको छ। र यसरी अन्य विभिन्न कथा छ यहाँ, विभिन्न जस्तो यहाँ अर्को देख्नुहुन्छ तपाईँ, यस्ता धेरै भेटिएका, विभिन्न ठाउँमा अलपत्र परेका, सडकमा कुल्चिएका अथवा काठमाडौँमा मात्र, काठमाडौँका सडकमा मात्र होइन, दूरदराजका ठाउँहरूमा पनि त्यसरी परे, त्यसरी घाइते भएका अथवा छाडिएका, कुटिएका, विभिन्न किसिमको एब्युजमा परेका कुकुरहरूलाई ल्याएर पाल्ने काम गर्नुभएको छ। स्नेहाज केयर यो बोर्ड म तपाईँलाई देखाउँछु। र स्नेहाज केयर यति धेरै कुकुरहरूलाई केयर गर्ने स्नेहाजी पनि यहाँ हुनुहुन्छ। म स्नेहाजीलाई पनि चिनाउँछु र पुरै डिटेल त भोलिको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर जनावरहरूको अधिकारका लागि पनि हामी कुराकानी गर्न गइरहेका छौँ। स्पेसली भोलिको कार्यक्रममा जसरी जनावरहरूलाई ढुवानी गरेर लिएर आइन्छ, त्यो ढुवानी गर्दाखेरि जुन यातना दिइन्छ, हिजोको कार्यक्रमको सुरुवातमा मैले बताएको थिएँ, त्यसको एउटा रिपोर्ट गर्ने क्रममा हामीले यस्तो ठाउँ भेटायौँ जसले यी जनावरहरूलाई आफ्नोसँग, आफ्नो छातीमा आफूसँग टाँसेर माया गरेर पनि राख्नु भएको छ। स्नेहाजी, तपाईँलाई फेसबुक लाइभमा स्वागत छ तपाईँलाई।
Thank you so much.
कसरी सक्नुभएको छ यत्रो धेरै? तपाईँ त यी सबैको आमा जस्तो देखिनु भएको छ, कसरी सक्नुभएको छ तपाईँले, कसरी ह्यान्डल गर्नुभएको छ सबैले?
अब अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ, किनभने यिनीहरू बाटोमा मान्छेले धेरै कुट्ने पिट्ने गरेको हुन्छ।
हजुर,
अनि त्यो कारणले सुरुमा ल्याउँदा चाहिँ यिनीहरू एग्रेसिभ नै हुन्छ।
हजुर
तर बिस्तारै बिस्तारै हामीले यिनीहरूको विश्वास जित्नको लागि चाहिँ अलिक टाइम लाग्छ हामीलाई।
हजुर
अनि जस अहिले चाहिँ यिनीहरू सबैजना फ्रेन्डली भइसकेको छ, देखिहाल्नु भयो यहाँ कसैले कसैलाई टोक्दैन।
हजुर। अहिले मैले यहाँ देखेको एकदमै घाइते कुकुर, यसको बारेमा मलाई अलिकति बताउनुहोस् न, स्टोरी के हो, के भएको?
यो चाहिँ हामीलाई राति फोन आयो होइन, अनि राति फोन आएर चाहिँ यसरी खुकुरीले हानिदिएको छ भनेर भन्यो।
हजुर,
अनि भनेपछि मान्छेले खुकुरीले हानेको हेर्नु न, यो सबै खुकुरीले हानेको देख्नुभयो।
मान्छेले खुकुरीले हानेको यो अमानवीय काम हुन त कतिलाई हेर्न अलिकति अप्ठ्यारो पनि होला।
अनि हामीले राति रेस्क्यु गरेर लिएर आयौँ।
यो दृश्य
अनि रेस्क्यु गरेर ल्याएपछि हामीले ट्रिटमेन्ट कन्टिन्यू गरेर त्यतिखेर ल्याउने बेलामा झन् पुरा ब्लिडिङै, त्यो रोडमा पनि जहाँबाट ल्याएको त्यहाँ ब्लिडिङै ब्लिडिङ थियो। अनि त्यहाँ हामीले सोधपुछ पनि गऱ्यौँ कसले गरेको भनेर। अनि अब कसैले भनेन कसले गरेको भनेर त्यो ल्यायौँ। यहाँ देख्नुहुन्छ कति धेरै घाउ
हो घावै घाउ छ। र अब दर्शकहरूलाई यो पनि जानकारी गरौँ, यसको डिटेल्स हामी भोलिको कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यसका लागि रिपोर्टिङको सिलसिलामा हामी स्नेहा केयरमा आएका छौँ। यसरी उपचार गर्ने यहाँ दुईजना डाक्टर पनि हुनुहुन्छ होइन, उहाँहरू डाक्टरहरू पनि यहाँ हुनुहुन्छ।
दुईजना।
यसरी जनावरहरूलाई केयर गरिन्छ। यो मात्र होइन, अन्य ठाउँहरू पनि छन्, तर एउटा रिपोर्ट गर्ने सिलसिलामा उहाँहरूले बनाउनु भएको भिडियो, विशेष गरेर राँगा भैँसी, खसी बोका, कुखुराहरूलाई ढुवानी गर्दा जुन किसिमको यातना दिएर ल्याइन्छ, त्यो भिडियो र त्यो रिपोर्टको खोजी गर्ने क्रममा हामीले स्नेहा केयरलाई हामीले उहाँहरूलाई सम्पर्क गर्न सकेका हौँ, त्यसबारेमा थाहा पाएका हौँ। यसको डिटेल हामी सबै भन्छौँ, तर यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति धेरै अलपत्र पारिएका र कुटेका पिटिएका घाइते भएका यी यतिको धेरै कुकुरहरूलाई यसरी सेल्टर दिएर यसरी राख्नु भनेको मानवताको एउटा उत्कृष्ट उदाहरण हो। यो उत्कृष्ट उदाहरण जसले जहाँबाट गर्नुभएको छ सबैलाई हामीले सलाम गर्नै पर्छ र दर्शकहरूलाई पनि जानकारी गराउनको निम्ति हामी यहाँ आएका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यी सबै आफ्नो नाम पनि छ, एकदमै फ्रेन्डली छन्, केही पनि हार्म गर्दैनन्, सबै असल छन्। र यही भन्न चाहन्छु कि जनावरहरूलाई माया गर्नुपर्दछ, जनावरहरूलाई हेलाको दृष्टिकोणले हेर्नु हुँदैन। अन्य विकसित देशहरूमा एनिमल राइट्स भन्ने कुरा एकदमै स्थापित छ, धेरै महत्त्वका साथ हेरिन्छ। मैले हिजो कार्यक्रममा पनि भनेको थिएँ, यो पृथ्वी, यो संसार, यो दुनियाँ बन्दाखेरि केवल मान्छे, हामी मान्छेका लागि मात्र बनेको होइन, यी सबै प्राणीहरूका लागि बनेको हो। मानिस विवेकशील भएका कारणले गर्दा मानिसले यिनको पनि संरक्षण, यिनलाई पनि ध्यान दिनुपर्ने र यिनलाई पनि माया गर्नुपर्ने हो। त्यस कारणले हुन त जनावरलाई हामी यी जनावरलाई जनावर भन्छौँ, कतै हामी आफै मान्छेका नाममा क्रमशः जनावर त हुँदै गइरहेका छैनौँ। हामी यसै विषयलाई लिएर भोलिको कार्यक्रममा डिटेल्स प्रस्तुत गर्न चाहन्छौँ। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। भोलिको कार्यक्रम हेर्न नबिर्सनु होला। नमस्ते।